यहाँ लेखेको छ, हामी सुकुम्बासी होइनौँ, हामी स्थानीय हौँ। पशुपति क्षेत्र विकास कोषको विभिन्न मितिमा तिलगंगा B13 को लागि गरेको निर्णयहरू कार्यान्वयन गर भनेर चाहिँ यहाँ निर्णयहरू राखेको देख्न सक्नुहुन्छ। विभिन्न मितिमा निर्णय गरेर यहाँ सम्झौता गरिएको यहाँ देख्न सक्नुहुन्छ। विभिन्न कोषका पदाधिकारीहरूले स्थानीयसँग गरेको सम्झौताहरू यहाँ देख्न सक्नुहुन्छ। र यो भत्किएपछि यो जुन भत्काउने अभियान भइरहेको छ, अब यो सम्झौताहरू के हुन्छ र नेपाल सरकारले यसलाई कसरी अध्ययन गर्छ भन्ने कुरा पनि यो देख्न सक्नुहुन्छ। प्रेस विज्ञप्तिदेखि लिएर विभिन्न समयमा चाहिँ यो निर्णयहरू भएको तर कार्यान्वयन नभएको भन्ने कुरा आइरहेको छ। यहाँनिर एउटा विद्यालय छ, केटाकेटी स्कुल भनिन्थ्यो, विद्यालय पनि यहाँ भत्किँदैछ, यहाँ देख्न सक्नुहुन्छ। र अहिले केही क्षणमा यो खाली हुने क्रम जारी छ। देशैभरि 77 जिल्लामा नेपाल सरकारले यतिखेर खाली गर्ने अभियान, अतिक्रमित जग्गाहरू खाली गर्ने अभियान चलाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर यो तिलगङ्गाको क्षेत्र यहाँ पनि हटाउने कार्यक्रम भइरहेको छ र देख्न सक्नुहुन्छ यहाँ धरना विरोधको कार्यक्रम पनि रहेको छ र गेटमा यसरी टाँसेको अवस्था पनि छ, भत्किँदैछ, देख्न सक्नुहुन्छ। धमाधम संरचनाहरू हटाउने क्रम बढिरहेको छ र यहाँहरूले यो वडा नम्बर 8 अन्तर्गत परेको यो पशुपति क्षेत्र विकास कोषको अन्तर्गत रहेको जग्गामा हाम्रो विभिन्न मितिमा भएको सम्झौताहरू कार्यान्वयन गर भनेर यो देख्न सक्नुहुन्छ। विभिन्न मितिमा गरेको सम्झौताहरू रहेको छ। यहाँ पानी पर्न लाग्दैछ। यहाँ अव्यवस्थित रूपमा बसोबास गरेका यहाँका स्थानीयहरू यतिखेर यहाँबाट ठाउँ छोड्दैछन्, सामग्रीहरू हटाउँदैछन्। सबैले आफ्नो गन्तव्य कता हो भनेर खोजिरहेका छन्, गन्तव्य खोज्ने क्रममा छन् यहाँका स्थानीयहरू। यहाँ भाडामा बस्नेहरूको यतिखेर सामग्री व्यवस्थापन गर्ने, सामग्री हटाउने काम गरिरहेका छन्। यतिखेर तिलगंगा क्षेत्रमा चाहिँ डोजर चल्न सुरु हुँदैछ र सामग्री हटाउने काम भइरहेको छ। पानी परिरहेको छ, सामग्रीहरू सबैको सामग्रीहरू अस्तव्यस्त बाहिर छ। महाभूकम्पको विपत्तिभन्दा पनि बढी भएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू। यतिखेर तिलगङ्गाको आवास क्षेत्रमा यसरी डोजरहरू प्रवेश गर्दैछ भत्काउनको लागि।
गरिसकेको अवस्था छ। अब अन्य डोजरहरू पनि आइरहेको अब देख्न सक्नुहुन्छ। कतिका सामग्रीहरू पनि भित्र रहेको देख्न सक्नुहुन्छ। विद्यालयको सामग्रीहरू निकाल्ने काम पनि भइरहेको देख्न सक्नुहुन्छ। तर दृश्यभरि यतिखेर संरचना भत्काउने अभियान चलिरहेको छ। मान्छे निकाल्दैछ त्यहाँ पर घरबाट। तिलगङ्गाको आवास क्षेत्र भत्काउनको लागि यतिखेर डोजरहरू प्रवेश गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। भटाभट पस्दैछ, प्रवेश गर्दैछ।
प्रहरीभित्र पसेर चेक गर्दै डोजरलाई भत्काउन आदेश दिँदै गर्दैछ। यो यो क्षण देखाइरहेको छु यहाँलाई। यतिखेर यो लाइन बत्तीको लाइन रहेछ त्यहाँ।
एकैचोटि घसेको घुसुम बनाइदियो है।
कुकुरले घर भत्केर अब जिरो बनाइदिने भयो।
ए त्यसरी हाल्यो नि फिल्टर त्यहाँ आउला।
पुरो यहाँ फर्किन्छ यार। उता त सामान सार्दै पो छ, उता त सामान सार्दैछ।
दिएको यो जौनाबाट दिएको त्यो साह्रै सारिहाल्थ्यो नि, कहिले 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 हुन्छ नि अब ल त आयो।